केटी छ। के भएको? यो स्याउ, ए भगवान्, गाह्रो छ। बेङ्गलोरमा पनि भैँसीको मासु। ऊ हेर्न, जे पाइदियो भने। हेर्नुहोस् त यहाँ खुर्सानी। हेलो साथीहरू, welcome and welcome back to आजको न्यु डे न्यू भ्लगमा। हामी चाहिँ आज भ्लग बनाउँदिनँ भनेको थिएँ, मल आउनु परेको थियो, तर बाहिर त कस्तो झिलिमिली भएर रहेछ कि बनाउन मन लाग्यो। सो आजको दिनमा चाहिँ गणेश चतुर्थीको के हो रहेछ नि त, कति धेरै के हो यो चाहिँ म त बुझेन। मन्दिर हो। यतातिरको बाटोहरू चाहिँ कस्तो मजाले झिलिमिली गरे हो। रमाइलो भएर रहेछ त बजार त, नआएको त धेरै भएको थियो। आम्मामा, त्यहाँको लाइट त बलेन छ। कस्तो राम्रो बनाएको। के साह्रो तिहार लाग्यो जस्तै गर्दो रहेछ नि त। यता चाहिँ तिहार लागिरहेको रहेछ साथीहरू। फुलहरू। मल जाँदै हामी चाहिँ टक्क लगाएर आमा छोरी यहाँ पेटी उटी परेर हिँडेर। है बेबी, के खाने त्यो खाने?
खोलिदिएन।
आन्टी खोलिदियो भन। खोलिदिनु अरे। हेर्न मस्केको, मस्केको हेर्न, मस्केको मस्केको हेर न त्यहाँ।
यस्तो दिन्छ दिदी, झिकेर खानु सजिलो हुन्छ ल।
ए छोडेको, यसले त पोखाइदिन्छ होला। भयो भयो बेबी, ऊ यहाँ छ, यहाँ ऊ यहाँ ऊ। भयो ल। अँ।
यो त अहिले पानी भिजाउँदा राम्रो हेरेमा आउँछ त।
ए उस लिन आउँछ र छैन है बेबी। न बोका। केटी छ। के भएको? छिटो आइज यता। छिटो आइज। है पुन्टी, आज मलमा हेर यति धेरै भिड छ। यो केटीले रोएर हैरान पारेको कि बदमास बच्चा, बदमास बच्चा। पानीले रुझेर धन्नै त पानीले त लहट्यो नि भाइ। धन्न नानीलाई चाहिँ स्कुटीमा पठाइदिइहालेँ अरे, म चाहिँ एक्लै खुरखुर खुरखुर आएको डरै लागेर। यी हाम्रो सामानहरू म केही लिन्न, हेर न, म केही लिन्न भनेर गएको मान्छे त लु मैले सबभन्दा धेरै त डाइपरै लिएँ नि त। यो चाहिँ मेरो बिल है साथीहरू। म केही लिन्न भन्छु त 1000 2000 त गएकै हुन्छ नि। यी हामीले बास्ना आउने चामल किनेर आएको छु दिदी, आज कता हो
हेर्नु न दिदी, मेरो सामान यति त छ, मेरो त 700, दिदीलाई 55 रुपियाँ दिनुपर्छ।
तिम्रो अघि पर्दैन है। यो सबै मेरै हो है। यो बासमती चामल साथीहरू, बासमती चामल। अनि यो उसवाला स्याउ, यो स्याउ ए भगवान् गाह्रो छ हौ स्याउ किनेर खान नि, म के गर्ने होला। अनि यो चाहिँ साथीहरू मेरो फेभरेट हो। अनि यो त अब हाम्रो रेगुलर घरमा भइहाल्ने भान्सा भान्सामा हुने चिज हो यो। अनि योहरू चाहिँ अफर रहेछ भनेर लिएर आएको यो दुईवटा। अनि मैले चाहिँ के ल्याएको छु भने दुईवटा। अनि मैले चाहिँ के ल्याएको छु भने चाहिँ यो buy one get one free रहेछ। यो नानीको सबैभन्दा चाहिने सामान, सो लिएर आएको साथीहरू। को हो दादा भन्ने? हाँ बदमास छुच्ची बच्चा।
यत्तिकै 100 रुपियाँ छ दिइरह्यो।
अँ के म त गरिब आमालाई झन् गरिब बनाइदिन्छ मेरो नानीले। आया उहाँ उहाँ रोयो, रोएर मेरो नानी चाहिँ मलाई थर्काइदियो पुरा। आमामामा ओरियन मल त मलको त सबै फेरि पानी परेर मान्छे स्याउ स्याउ भएको भित्र मलाई थर्किने गरी रोयो कि। म चाहिँ फेरि लाग्यो अब यसलाई के भन्छ अरे, त्यो ट्रेन चढ्न मन लाग्यो होला भनेर लिएर ट्रेनमा राखेको त झन् एक राउन्ड के घुमाउन पाएको थियो, ओरियन मल थररै घुमिगयो। ए हेर्नु त साथीहरू, बहिनी खोलिहाल त यो डाइपर हेरिहालौँ कस्तो रहेछ। यो चाहिँ हामी अनबक्सिङ गरिहाल्छौँ साथीहरू। आया यो सस्तो रहेछ भनेर हो। कति 56 कि कतिवटा के बहिनी यो 54वटा प्यान्टमा यो दुइटालाई चाहिँ 1200 पऱ्यो साथीहरू। 1200 कति रे बहिनी? 1249 नि, buy one get one free. ए ठिकै रहेछ।
तर ठिकै छ है, हुन्छ कुन्तीलाई।
ओके, यो चाहिँ ऋतु मैयाले पठाइदिएको बहिनी र मलाई। यहीँ गोर्खा चटनी छ। अच्छा पुरी गोर्खा चटनी, पुरी गोर्खा चटनी। आमा हो, जाँगर चाहिँ लाग्ने हो त्यो मान्छेलाई। हामी चाहिँ ठ्याक्कै निस्किन लाग्थ्यो, दाइ आउनुभयो अनि दिएर जानुभयो। अब खानु पऱ्यो, खाऊ त पनि खाइहाल। किन पुरी खानुहोस्, किन रातो रातो भए?
तर एक हाल्दै
यिनले उस हाले जस्तो छ, बिटरुटको जुसहरू हालेर। न बेबी के के हाल्यो, के हाल्यो केटी? न बेबी
यता।
सुँग्दै है त्यहाँ बहिनीले सुँग्दै।
होइन, दिदीले बिटरुटको जुस हाल्यो होला।
अँ उसलाई मन पर्दैन नि त बिटरुट। खानु तर अचार खाइहाल बहिनी, खाऊ ल अचार खै एकचोटि। के हाल्यो कि केटीले रातो रातो देख्छु त। सामानै नसयारिकन खाना चाहिँ लगाइहाल्यो हामी चाहिँ। हेर्नुहोस् त साथीहरू, बेङ्गलोरमा पनि भैँसीको मासु कति गाँठो पारेको रहेछ हौ। एक पोका मलाई, एक पोका ऋतुलाई। ऋतुलाई नि मासु खाने बनाइदिउँ भनेको साथीहरू। यताको मासु चाहिँ हेरिहालौँ है त कस्तो हुन्छ। ल हेर्नुहोस् त कस्तो रहेछ हौ, राम्रो नरहेछ क्या हो। ए ठिकै रहेछ, राम्रै रहेछ। के हो यो? अनि यो चाहिँ हो हेर्नु त,
म त
बोसो धेरै रहेछ भाइ यसमा फेरि नि बहिनी। ओहो, मेरो चाहिँ यो चाहिँ मेरो हड्डी मिक्सवाला ल्याइदिनु भनेको बोसो धेरै रहेछ। बेङ्गलोर आएर चाहिँ कहिले काहीँ खान पाउँछ है भैँसी मासु चाहिँ, जे होस् अर्डर गऱ्यो भने आउँछ। यो चाहिँ हप्तामा एकचोटि मात्रै बन्छ। यहाँ चाहिँ फेरि महँगो पऱ्यो नि, तर नेपाली त धेरै महँगो नि, महँगो यति मासुलाई 450, गाह्रो छ। पानी परिरहेछ, पानी परिरहेछ साथीहरू। म चाहिँ ऋतुलाई मासु पुऱ्याउन जाँदैछ छाता ओढेर। उनीहरू चाहिँ सुत्ने बेला भइसक्यो होला है। यहाँ छ मासुको पोको राति राति। उयो ऋतु, ऋतुको घर अगाडि चाहिँ यस्तो साह्रो पानी तालेर कहाँबाट जाने होला नि? हो आम्मामामा, हेर्न पानी झरेर भगवान्। ऋतुको घर आउनलाई चाहिँ रिस्क छ हौ साथीहरू। पानी झरेर बिजोग छ। यसको ढोका त वाङ्गै रहेछ त आजको दिनमा त। हौ ऋतु, आमै कसको छाता हो कति क्युट।
ए आउँछ नि त्यहाँ।
ऋतु कहाँ हो?
म फेरि
कहाँ?
पुरै म त के हो त्यो? ए अहिले आयो।
राति आएर रिस उठ्ने, राति होइन अघि नै आएको, हामी मल गएको थियो नि त। अनि फेरि यता त्रिसा दिदीलाई ल्याएर आएको। हेर्न यहाँ त खाली छ यार। खायो खाएर सक्ने बित्तिकै आएको।
ए आउनु छोरीलाई पनि
हेर्न यहाँ यसरी छोरा समय समय यति लैदिनु अरे।
ल ल यसरी छोपेर लग्नु है।
म त अनि उताबाट ऋतु ऋतु भनेको त सुन्दैन फेरि।
हाई ओ हामी त यहाँ हल्ला खोर सबै बोलिरहेको थियौँ अनि।
म फेरि त्यत्तिकै के हामी मल गएको थिएँ, अनि फेरि भ्लग बनाऊँ भनेर बनाएको कि यत्तिकै। अनि फेरि ए जुस आमामामा।
ए बसेर खानु नि त नभएपछि।
अघि काँचो मासु लिएर गएँ, अहिले चाहिँ पकाएको मासु बोकेर आएको छु। यति राति राति के साह्रो सुनसान भएको यो बिल्डिङहरू, मान्छे छैन नि त, डरै लाग्यो।
अन्धकार छ, अन्धकार छ साथीहरू। के गर्दै हो मेरो बच्चा? आमै त मम्माको बाटो हेर्दै बसेको है, मम्माले फेरि खानेकुरा लिएर आएको छ। जाम। यहाँ छ भैँसीको मासु, हड्डी र मासुको झोल। अनि यहाँ मेरो बुढाको लागि रेडी गरेँ। अनि यहाँ छ भात। अनि म चाहिँ यता बहिनीकोमा आएर पकाएको साथीहरू, यतापट्टि बहिनीकोमा आएर पकाएको, मेरो ग्यास सकेर। अनि मेरो चाहिँ यो भ्लग चाहिँ हिजोको छोटो भएको थियो नि त, सो मैले चाहिँ हिजोकै भ्लगलाई कन्टिन्यू गर्दैछु साथीहरू। अनि अब म खानासाना खान्छु, खानासाना खाएर रेडी भएर जान्छु। नानीलाई खाना दिएछु उता मैले। अनि यहाँ चाहिँ म प्याक गर्दैछु मेरो बुढाको लागि। यहाँ छ मेरो भात, म चाहिँ खाइहाल्छु। मैले चाहिँ कुकरमा थोरै पकाएको थिएँ नि त, लाइन थिएन, सो बहिनीहरूले चाहिँ बसाल्दैछ, बहिनीहरू चाहिँ पछि खान्छ, म चाहिँ खाइहाल्छु। अनि खाएर गइहाल्छु। खाना पुन्टुले रिसाले खा
अलि यो त धेरै उसो एक दुई गाँस खाए नि।
त खाऊ खाऊ क्या तिमी, हालिदिउँ। यहाँको खुर्सानी, बहिनीको बारीको खुर्सानी खाएँ अब टाँसेको हेर न। तर यस्तो प्लेट ठिक हुँदो रहेछ क्या है, बहिनीको यो प्लेट ठिक हुन्छ हौ।
त्यो त कराईसित परेको प्लेट हो दिदी।
केसँग?
त्यो हामीले तरकारी पकाउने कराई त्यससित मैले यो त नेपालबाटै लिएको, मामाले नयाँ दसैँ बनाउँदा मामाले मलाई दिएको नयाँ दसैँमा त्यही।
ए तर डल्ले खुर्सानी भने डल्ले खुर्सानी यत्रो कति पिरो
कहाँबाट लिएको?
बहिनीको बारीको
हेरिरहेको घरि घरि टिभी लान्छ, राम्रो खान्छ, सिक्दैन लान
छ अझै अलिअलि।
खुट्टा काटी फालिदिनु भने साह्रै कमिला लाग्यो, कसै त राम्रो।
आज त झन् मम्मी छोरी त नि भेरी म्याचिङ नि बेबी। कौशिला बहिनी पनि जाने भनेर उफ त्यहाँ भाइलाई रेडी गर्दैछ बाबुलाई। अब हामी पनि जाने। यही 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 यही। यहाँ माथि भाइले चाहिँ छुट्टीको बेलामा पुरा दामी फुल प्लान बनाएर राखेको रहेछ नि त पेपरको, नानीले चाहिँ माग्दैछ के दिने बेबी? हेर न, बेबीको पनि सेम, मम्माको पनि सेम, बेबीको पनि सेम, मम्माको पनि सेम। गाडी बुक गरेछु साथीहरू, कस्तो नजिक भएर एक्सेप्टै गर्दैन कि। छोरी चाहिँ यहाँ छ बाको आमै, तिमी पनि सेम भएछ त, तिनजनै ट्विन ट्विनी ट्विनी भएछ।
के
आमै त हिरो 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 ला।
ए म त चप्पल त यही लगाइ।
हेर्न मेरो छोरी मक्ख गरेर रिसान बेबी बाई बाई गरिदिनु, बाई गरिदियो। कति अहिले त कति उस क्लिन भइसक्यो नि उसको।
यो दाग छ नि,
बस्दैन होला दाग त है साथीहरू, रेगेको तेलले पोलेको दाग बस्छ कि बस्दैन हौ साथीहरू भनिदिनु पर्यो कमेन्टतिर। हेर्नु त यो पुन्टुलाई तेलले पोलेर यस्तो भयो, अब सन्चो हुन लाग्छ नि, चकचके छ नि त लास्टै ओभर के ओभर।
यो
मान्छे भने दुई मुठी छ, चकचक भने कति हो कति हो।
सुत्ता लाएर झोल्या।
आज के भएको यो डेन्जर जाम पऱ्यो नि त यहीँबाट। हेर्न ऊ गाडीहरू यसरी आउँछ हौ, कस्तो कुचु चुचु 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 चुचु।
हेर्नु यो त जाम
अँ के भएछ यता साइडमा नि?
यति टाइम त्यो रातो लगाइदियो त नि।
यिनीहरू त अघिदेखि हो झन्,
अघि उताबाटै
होइन खोलेकै छैन कि त्यहाँ केही भएको थियो होला कि अघि।
खोलेकै छैन कि।
तेल होइन त्यो बोसो हो। बिचरा कति दिनपछि खाँदैछ मेरो बुढाले घरको भात। हेर बेबी माम खाने तिमी? मासु छोड्दैछ।
ल बा, ल मेरो बा बा गर।
दुईजनाको हक्क गर भनेको, गर भनेको त ए मलाई पो।
त्यहाँ
ल भाइलाई
भाइलाई
भाइलाई भाइलाई बा गर, बा गर, माया गर, माया गर न भाइलाई।
भाइलाई बा गरिदेऊ, माया गरिदेऊ भाइलाई।
यता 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 यता।
भाइलाई यहाँ
हेर्न भगवान्, यो केटी त
दुईजना त अब यता
यो दुईजनालाई यसो फोटो खिचिदिउँ भनेको त ऊ
यता
यस्तो
कोही फेरि माटो खेल्न खोज्दो रहेछ।
ऊ धेरै माटो खेल्न गएको कि ऊ चाहिँ। ले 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 झगडा गरेको हेर्न,
यो धपालेको
छँदा त छैन त्यो भित्र।
केटा
हेर्न हेर्न त्यहाँ
अर्कै चकचकै हुँदो रहेछ।
बेबी आऊ यता, यता आऊ, यता यता
अहिले यो अहिले 3 वर्ष पुग्यो भने म यसलाई यत्रो केटाको जस्तो बनाउनु नि।
कियाना, यता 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 ज्ञानी।
यति यति साह्रो
है त्यतिमा छिटो ज्ञानीले ला
ए ताना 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 ताना
अब रिसायो, अब रिसायो, अब भाइ भाइ त्यसले त्यो नसमात्ने रे कागज, त्यसले कागज नसमात्ने रे, खोल्यो रे।
छैन यहाँ, छैन छैन।
बदमा। एकैछिन हामी मोबाइल हेरेको त नानी दुईजना त यहाँ पो रहेछ।
कहाँ हो? उठी उठी रिसन उठ्नुहोस्। के उठ।
फेरि गर।
बाबालाई जिस्काइदिएन।
फेरि गर, फेरि गर।
हेर्नु मै बोतल लडेको होइन, उठेको छिटो छिटो। अँ, उसको सामान माया लागेको नि।
अब के गर्छ त्यसले? खोल्न खोज्दैछ।
तिमीहरूको घर हो यो?
खोल्यो। ल ल, भाइलाई खाऊ पहिला तिमी खाऊ।
ऊ भाइलाई खुलाइदिने रे, हेर्न त्यहाँ। खाऊ बेबी, खाऊ बेबी, खानुहोस् खानुहोस्। ए खुलाइदेऊ रे, हेर्न यस्तो त छ भगवान्। भाइलाई खुलाइदेऊ न तिमीले चाहिँ। भाइ नगरिदेऊ, भाइ खुलाइदेऊ त लु।
आँखामा घोच्दैन त्यसले फेरि।
ऊ हेर्न अम्मै नि त अँ खुलाइदिएको के पानी, हेर्न त्यहाँ।
अम्बो।
आमै नि त।
लागि नि हेरेर हेरेँ मैले।
बेबी कपाल फुकालेर सुतेर उठेर ओरेन्ज खाँदैछ मेरो सानोले नि। बेबी यता हेरिदिनुहोस् त, यता हेरिदिनुहोस् त। अम्मै नि त। अनि साथीहरू हामी चाहिँ सुतेर उठेर नानी म सुतेर उठेर नानीलाई चाहिँ उस अनि यो ओरेन्ज चाहिँ एकदम अमिलो थियो, यो चाहिँ एकदम अमिलो थियो नि त। सो नुन र खुर्सानी हालेको छु मैले चाहिँ, खानु पऱ्यो एउटा। ल है साथीहरू, यहाँ चाहिँ बेङ्गलोर जस्तो ठाउँमा पनि यस्तो मनकारी मान्छे भेट्छ को भन्दाखेरि यहाँ हेर्नुहोस् त, अर्ग्यानिक के साग रे, यसलाई के भन्छ अरे?
ल ल ल ल ल लाउनु लेटु।
अँ लेटोस नि, उस नि के भन्छ अरे, सलाद साग। ल धन्यवाद धन्यवाद। यता हेरिदेऊ एकचोटि, उहाँ चाहिँ हुनुहुन्छ कृषिको मन्त्री।
ल हर्क साम्पाङको यता हेर्नु, हर्क साम्पाङको बहिनी।
दिदी पनि अँ हर्क साम्पाङको साके बहिनी।
दुःख गऱ्यो भने चाहिँ जहाँ पनि फलाउन सक्ने रहेछ भनेर चाहिँ उदाहरणै बनायो बहिनीहरूले पुरा। हेर्नु त डल्ले खुर्सानीहरू कति मजाले फलाएको छ, यति मजाले सागहरू रोपेर डल्ले खुर्सानीहरू मजाले फलाएको छ बहिनीहरूले। बहिनीले मलाई पनि दिनुभयो र अनि म त खुर्सानी बोकेर हामी हावा खाँदै घर फर्क्यौँ। साथीहरू, आजको मेरो भ्लग यति नै थियो। कस्तो लाग्छ जस्तोको जस्तै कमेन्ट गरिदिनु होला। Bye bye,